ल है मित्रहरू, फेरि आज पनि अर्को भिडियो आयो हाम्रो श्रमदानबाट नै। आज मिति 2082 सालको ज्येष्ठ महिनाको समथिङ 8 गते होला, 8 गते सफाबार। आज पनि हाम्रो यो बहुभाषिक पाठशालाको प्राङ्गणमा हामी उपस्थित भइसकेका छौँ यो ड्रेन निर्माणको लागि। कुनै पनि सरकारी बिदा नभए पनि आज पनि मेयर साहबले यहाँ बोलाउनु भएको कारणले गर्दाखेरि यो सक्नै पर्ने वर्षायाम आइसकेको कारणले गर्दाखेरि हामी सबैजना सम्पूर्ण धरानवासीहरू उपस्थित भइसकेका छौँ मित्रहरू। है काम धमाधम जारी छ, हेर्न सक्नुहुन्छ, धमाधम काम जारी छ है। माल त गिलो गिलो भइरहेछ। यता हाम्रो दाजुहरू हुनुहुन्छ सरसँगले। आज मेरो कान्छा भाइलाई पनि लिएर आएको छु है त। धमाधम काम यस्तो जारी छ है मित्रहरूलाई। आज सफाबार हो, बिहिबारलाई सफाबार भन्ने गरेका छौँ हामी धरानेले चाहिँ। काम जारी छ। ल हाम्रो मेयर साहब यहाँ हुनुहुन्छ, धमाधम। ल है यता छ बुढो मान्छे, यस्तो लुगामा बुढोसँग फोटो खिच्नु तँलाई सुहाउँदैन, भरे धुलो मैलो भएपछि मात्रै। ल यता एकछिन त्यहाँ गर्दै गर सरसँगले। हामी चाहिँ नि यहाँ अस्तिको मेलो कहाँनिर पुगेको छ भनेर हेरौँ भनेर पहिलो कुरा है। अस्ति श्रमबार र जनमत बाह्र दुई दिनमा यति ल्यायौँ मेलो। अब आज यहाँबाट तलतिर ढलान हुने कार्यक्रम जारी छ। सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू खटिराख्नु भएको अवस्था हो। हेर्दाखेरि रहरै लाग्दो छ नि हौ, छपक्कै नि हौ, छपक्कै नि हौ, छपक्कै। यही हाम्रो पाठशालाको प्रोडक्सनको लागि यो ड्रेन निर्माण जारी भएको अवस्था हो मित्रहरू। अरू भने अघिदेखि खटिरहनु भएको छ, हामी भने भर्खर भर्खर आइपुगेको अवस्था हो। व्यस्तताको बावजुद पनि 2.5-3 घन्टा जति टाइम मिलाएर आइएको छ है, आइएको छ। ल ल ल ल ल, ठिक छ ठिक छ। पल्लो तगारीको लाइन रहेछ, पल्लो मसलाको लाइन। पारा मिलेन भन्ने हाम्रो गाना घन्किरहेको अवस्था हो। मेयर साहबको रचनामा बनिएको यो गाना। दिदी गर्दै हुनुहुन्छ? ल ल हाम्रो रेखा दिदी। ल है ल है ल है।
पसिनमा त हजुर हिलोमा लतपत पारा मिलेन माइला पारा मिलेन,
आहा आहा यस्तै छ है हाम्रो चाहिँ धरानको हालचाल चाहिँ मित्रहरू। धरानेवासीको हालखबर चाहिँ यस्तै छ है, यस्तै छ है मित्रहरू। ल
तिमी हुन्छौ ठुल्ठुलो सभामा, म चाहिँ हुन्छु भिर र पाखामा।
छपक्कै है छपक्कै,
पारा मिलेन यसैला पारा मिलेन,
नाच्दै नाच्दै काम गर्दै, नाच्दै काम गर्दै है मित्र। ल
पारा मिलेन।
भिडियो अलिकति लामै भयो,
हुन्छौ ठुल्ठुलो,
अन्तिमसम्म हेरेर साथ दिनुभयो।
म चाहिँ हुन्छु।
भिडियो अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ यहाँहरूबाट म छुट्टिन्छु। म पनि अब काममा लाग्नुपर्ने हुन्छ। सबको जय हो।